परमेश्वरलाई धन्यवाद। येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आज हामी प्रेम र करारको सम्बन्धमा हेर्नेछौँ र आज यी विषयहरूमा रहेर अनि विशेष गरी चाहिँ हामी प्रेम र करारको अर्थ र परिभाषा अनि सांसारिक दृष्टिकोणका आधारमा प्रेम र करार अनि करार र प्रतिबद्धता अनि बाइबलीय दृष्टिकोणको आधारमा प्रेम र करार अनि प्रेम र करारको सम्बन्ध, पुरानो नियम अनि नयाँ नियम अनि तुलनात्मक विश्लेषण अनि विद्वानहरूको भनाइ, चुनौतीहरू अनि मण्डली र व्यक्तिगत जीवनमा प्रयोग, यी विषयहरूमा अनि विशेष गरी प्रेम र करारको सम्बन्ध विषयमा चाहिँ हामी परिचयमा अनि विशेष गरी चाहिँ प्रेम र करार मानव जीवनका अत्यन्तै महत्त्वपूर्ण अनि कुराहरू हो। अनि हरेकलाई चाहिँ प्रेम चाहिन्छ, हरेक जीवित प्राणीलाई चाहिँ प्रेम चाहिन्छ। अनि यसकारण चाहिँ विशेष गरी चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई बनाएको कारण विशेष गरी मानिसलाई प्रेम साथै करार पनि बाँड्नु भएको छ। अनि प्रेमले चाहिँ मानिसको भावना, व्यवहार र सम्बन्धलाई आकार दिन्छ भने करारले ती सम्बन्धलाई दायित्व, जिम्मेवारी, प्रतिबद्धता र नियमको दायराभित्र बाँड्ने काम गर्दछ। विशेष गरी धार्मिक, सामाजिक तथा नैतिक दृष्टिकोणबाट प्रेम र करार एक अर्कासँग गहिरो रूपमा सम्बन्धित भएको हामी पाउँछौँ। अनि प्रेम बिना गरिएको करार केवल औपचारिक मात्रै हुन्छ भने अनि करारले चाहिँ अनि करार बिना रहेको प्रेम अनि स्थायी अनि अस्थायी हुन्छ। अनि फेरि पनि भन्नुमा, प्रेम बिना गरिएको करार केवल औपचारिक वा सम्झौता मात्र हुन सक्छ भने करार बिना रहेको प्रेम अस्थायी र अस्थिर हुन सक्छ। अनि हामी बुझ्न सक्छौँ कि प्रेम बिना करार अधुरो छ अनि करार बिना प्रेम पनि पूर्ण हुँदैन। यसै कारण यी दुई शब्दहरू मिलेर बनेको सम्बन्ध चाहिँ बलियो हुन्छ भन्ने कुरा हामीलाई जनाउँदछ। अनि प्रेमको परिभाषा अर्थभित्र चाहिँ प्रेम भन्नाले अरू व्यक्ति वा वस्तुप्रति गरिने गहिरो आत्मीयता अनि माया, आदर, त्याग र निस्वार्थ भावनालाई बुझिन्छ। प्रेम केवल भावना मात्र नभई व्यवहार र कार्य मार्फत देखिने कुरा हो। अनि जहाँ चाहिँ प्रेम छ भने जिम्मेवारी, कर्तव्य अनि त्यस ठाउँमा चाहिँ सहनशीलता अनि दयालु अनि क्षमाको भावना चाहिँ देखाउनु पर्ने हुन्छ। अनि विशेष गरी परिभाषामा हेर्नुपर्दा प्रेम चाहिँ निस्वार्थ भावना अनि जसमा चाहिँ आफूभन्दा अरूको हित चाहने अनि अरूलाई चाहिँ प्राथमिकता दिने कुरालाई चाहिँ जनाउँदछ। अनि प्रेमले चाहिँ सम्बन्धलाई दीर्घकालीन, बलियो अनि बाइबलीय दृष्टिकोणले, धार्मिक दृष्टिकोणले चाहिँ प्रेम चाहिँ मूल स्वभावको रूपमा पनि लिन सकिन्छ, जसले चाहिँ मानवलाई सत्यता अनि क्षमा र सेवातर्फ डोर्याउँछ। अनि अर्को चाहिँ करार। अनि करार भन्नाले चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच लिखित रूपमा अथवा मौखिक रूपमा गरिने सम्झौतालाई चाहिँ करार भनिन्छ। अनि जसले गर्दा चाहिँ अनि प्रेमले चाहिँ पूर्णता पाउँदछ करारमा। अनि यसै कारण चाहिँ अनि करारको निश्चित शर्त अनि प्रतिबद्धतामा आधारित यस्तो सम्बन्ध हो जसलाई तोड्न नैतिक, सामाजिक वा धार्मिक रूपमा अनुचित मानिन्छ। धार्मिक सन्दर्भमा करारलाई ईश्वर र मानव बीचको पवित्र सम्झौता मानिन्छ, जसले प्रेम, विश्वास र आज्ञा पालनलाई जोड दिन्छ। अनि विशेष गरी रहेको छ अनि अर्को सांसारिक दृष्टिकोणको आधारमा अनि प्रेम र प्रेमका प्रकारहरू, जसमा चाहिँ शब्दहरू पाँचवटा प्रेमको विषयमा मैले ल्याएको छु। अनि जसमा चाहिँ ग्रिक भाषाबाट आएको शब्दहरू छ। पहिलो रहेको छ आत्मीय प्रेम, अनि जसमा चाहिँ सेल्फ लभ भन्छ यो इङ्ग्लिसमा, तर यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ आउटोस प्रेम, आउटोस लभ भन्छ। अनि यसभित्र चाहिँ आफैलाई गरिने प्रेम। अनि कतिपय समयहरूमा चाहिँ हामी अरूलाई माया प्रेम गर्दा गर्दै आफैले प्रेम गर्न पुगेका हुँदैन, तर त्यो विषयमा चाहिँ सेल्फ लभले चाहिँ आफूलाई प्रेम गर्ने, आफूभित्र रहेको कमजोरी, आफूभित्र रहेको क्षमतालाई चाहिँ पहिचान गर्नलाई चाहिँ यो आत्मीय प्रेमभित्र पर्दछ। अनि जसले गर्दा चाहिँ अनि आफैलाई प्रेम गर्दा कुनै व्यक्तिसँग स्वस्थ प्रेमको सम्बन्ध निर्माण हुन्छ। अनि आफूलाई चाहिँ अनि लक्ष्यप्रति अनि केन्द्रित गर्नलाई सहायता पुग्दछ यो प्रेमभित्र। अनि यो अनि आत्मीय प्रेमभित्र चाहिँ अनि जब आत्मीय प्रेमको अभ्यास गर्दै गर्दा चाहिँ आफूभित्र भएको अहङ्कारहरू अनि आफू चाहिँ जुन सिमानामा हुनुपर्ने त्योभन्दा माथि उठ्न दिँदैन। त्यसकारण चाहिँ अनि आत्मीय प्रेमले चाहिँ मानिसलाई मानसिक स्वास्थ्य र आत्मविश्वास बढाउन मद्दत गर्छ। अनि अर्को प्रेम रहेको छ पारिवारिक प्रेम अनि स्टोर्गे लभ। अनि यसमा चाहिँ परिवारभित्र अनि आमा, बुवा, दिदी, बहिनी अनि जति पनि परिवारभित्र हुन्छ, परिवारभित्र गरिने प्रेमलाई चाहिँ पारिवारिक अनि प्रेम भनिन्छ। अनि जसमा चाहिँ यो पारिवारिक प्रेमले चाहिँ मानिसको भावनात्मक सुरक्षा दिन्छ अनि कठिन समयमा अनि सहायता अनि साथ प्रदान हुन्छ भने यो पारिवारिक प्रेमले अनि बालबालिकाहरूमा अनि आत्मविश्वास बढाउँछ। अनि बुढापाका जस्तो कि अग्रज व्यक्तिहरूमा चाहिँ एक प्रकारको मनोबल बढाउँछ। अनि एउटा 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 व्यक्ति मिलेर सानो परिवार हुन्छ। अनि जहाँबाट चाहिँ साथ र सहयोगबाट चाहिँ एउटा स्वस्थ परिवार अनि स्वस्थ सम्बन्ध निर्माण हुन पुग्दछ। अनि जसमा चाहिँ अनि पारिवारिक प्रेमले मानिसलाई जीवन भएको अनि जीवनभरको समर्थन र मानसिक स्थिरता दिन्छ। अनि यसमा चाहिँ विशेष गरी स्वाभाविक, गहिरो र जन्मजात रूपमा चाहिँ अनि एउटै परिवारमा हुर्किँदै गर्दा अनि के अरे जीवनको सङ्घर्षमा चाहिँ एकअर्कालाई गरिने प्रेम चाहिँ पारिवारिक प्रेम हो। अनि अर्को चाहिँ भावनात्मक प्रेम, जसलाई चाहिँ फिलियो प्रेम अनि मित्रताको प्रेम पनि भनिन्छ। अनि भावनात्मक प्रेम भनेको व्यक्तिहरू बिचको अनि गहिरो माया, समझदारी अनि संवेदनशीलताको भावना हो। यसले मानिसलाई आत्मीय रूपमा नजिक ल्याउँछ अनि सम्बन्धलाई बलियो बनाउँछ। जस्तो कि अनि मित्रताहरूको बिचमा अनि यस ठाउँमा हुँदै गरेको हामी बिच भएको पनि यो चाहिँ फिलियो लभ हो, जसले गर्दा चाहिँ हामी केही समयमा भेट भएको अनि चाहिँ एकअर्कामा चाहिँ मित्रताको सम्बन्ध निर्माण भएको छ। अनि यस प्रकारको सम्बन्ध चाहिँ फिलियो लभ हो अनि भावनात्मक प्रेम हो। अनि यसले चाहिँ अनि आपसीमा भरोसा बढ्छ अनि एकअर्कामा भएको तनावलाई पनि हटाउनलाई यो सम्बन्धले चाहिँ धेरै सहायता पुर्याएको हुन्छ। अनि अर्को रहेको छ रोमान्टिक प्रेम, जसलाई चाहिँ इरोस लभ भनिन्छ। अनि रोमान्टिक प्रेमले अनि चाहिँ व्यक्तिहरूबिच अनि एकअर्कामा चाहिँ गहिरो आकर्षण, माया अनि स्नेहको भावना हो। यसले शारीरिक, भावनात्मक र मानसिक नजिक अनि मानसिक तौरले चाहिँ नजिकतामा ल्याउँदछ। अनि यो प्रेम चाहिँ विशेष गरी प्रेमी प्रेमिका अनि पति पत्नी बिच गरिने प्रेम हो। अनि यो चाहिँ एकअर्कामा आकर्षित भएर अनि मानसिक अनि शारीरिक रूपमा नजिकतामा अनि आउने यो प्रेम चाहिँ इरोस प्रेम हो। अनि यसै गरी रहेको छ अनि परमेश्वरको प्रेम, जसलाई अगापे प्रेम भनिन्छ अनि निस्वार्थ प्रेम पनि भनिन्छ। अनि यो चाहिँ परमेश्वरले मानिस जातिलाई गर्नुभएको निस्वार्थ प्रेम, कुनै पनि शर्त बिना अनि कुनै पनि केही कुरा पाउने अपेक्षा नराखिकन निस्वार्थ भावनाको प्रेम चाहिँ मानिस जातिलाई गर्नुभएको प्रेम। अनि जुन प्रेम चाहिँ कहिले पनि टुङ्गिँदैन अनि टुट्दैन पनि। अनि यसलाई चाहिँ अगापे प्रेम भनिन्छ। र यो प्रेमभित्र चाहिँ सबैलाई चाहिँ प्रेम गर्नु र शत्रुलाई पनि प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ यो भित्र पर्दछ। अनि अर्को अनि रहेको छ चाहिँ अनि करार र प्रतिबद्धता। अनि यो चाहिँ सांसारिक तौरले हेर्दै गर्दा चाहिँ करारलाई चाहिँ अनि कन्ट्र्याक्ट भनिन्छ। अनि बाइबलले अनि सन्दर्भमा चाहिँ करारलाई कभनेन्ट भनिन्छ। अनि यो चाहिँ अनि सांसारिक दृष्टिकोणले करार चाहिँ अनि दुई वा दुईभन्दा बढी व्यक्तिहरूबिच अनि लिखित वा मौखिक रूपमा गरिने सम्झौता अनि करार हो। अनि यो चाहिँ विशेष गरी व्यापार, शिक्षा, रोजगार अनि व्यक्तिगत सम्बन्धमा स्पष्ट भरोसा राख्न अनि बढाउनलाई चाहिँ सहायता पुर्याउँदछ। अनि हामी प्रतिबद्धतालाई हेऱ्यौँ भने यसै गरी प्रतिबद्धता अनि जसलाई चाहिँ कमिटमेन्ट भनिन्छ। अनि यो चाहिँ व्यक्ति वा समूहले कुनै लक्ष्य वा सम्बन्धप्रति देखाउने स्थायी लगाव र जिम्मेवारी हो। प्रतिबद्धता केवल शब्दमा मात्र होइन, कार्य व्यवहारमा पनि देखिन्छ। यसले सम्बन्धलाई बलियो बनाउँछ र मानिसलाई आफ्नो लक्ष्य प्राप्त गर्नलाई सहायता पुर्याउँछ। अनि करारले चाहिँ कानुनी सुरक्षा अनि स्पष्टता दिन्छ भने अनि प्रतिबद्धता अनि स्थायित्व र भरोसाको आधार मानिन्छ। अनि यी कुरा अनि प्रेमको अवधारणा रहेको छ। अनि बाइबलले प्रेमलाई जीवनको सर्वोच्च मूल्य अनि परमेश्वरको मुख्य गुणको रूपमा देखाउँछ। प्रेम केवल भावनात्मक अनि माया मात्र होइन, यसले व्यवहार, दृष्टिकोण र जीवनशैलीमा पनि प्रतिबिम्बित हुन्छ। अनि मत्ती 22को 37देखि 39मा हामी पाउँछौँ। अनि त्यहाँ चाहिँ आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा समझले प्रेम गर्नु भनेको छ र अर्को कुरा थपिएको छ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भन्ने कुरा। अनि बाइबलको मुख्य सार पनि अनि मेन कुरा चाहिँ प्रेम नै रहेको छ। यसकारण चाहिँ अनि व्यक्तिले चाहिँ एक अर्कालाई चाहिँ प्रेम गर्नुपर्ने एकदमै जरुरी हुन्छ। अनि यो कुराले चाहिँ व्यक्तिगत भावना नभई सामाजिक र आध्यात्मिक जिम्मेवारी पनि हामीलाई दिँदछ। अनि अर्को कुरा चाहिँ अनि बाइबलमा प्रेमलाई विभिन्न प्रकारले वर्गीकरण गरिएको छ। अनि अगापे प्रेम, अनि परमेश्वरको निस्वार्थ माया, अनि भावनात्मक प्रेम, मित्रता, अनि इरोस प्रेम, अघि जति पनि हेऱ्यौँ ती सबै प्रेम चाहिँ प्रेमभित्रको प्रकार रहेको छ। अनि हामी कवितात्मक पुस्तकमा हेऱ्यौँ भने श्रेष्ठ गीतमा चाहिँ प्रेमको व्याख्या चाहिँ एउटा वैवाहिक भित्र गरिने प्रेम, श्रीमान श्रीमती बिच गरिने प्रेमको विषयमा देखाएको छ, तर त्यो चाहिँ ख्रीष्ट र मण्डलीको सम्बन्धलाई देखाएको छ। अनि त्यहाँ पनि प्रेम र करार चाहिँ प्रमाणित गरिएको हामी पाउँदछौँ। अनि बाइबलीय दृष्टिकोणबाट प्रेम केवल व्यक्तिगत लाभको लागि नभई अरूको भलाइका लागि हुन्छ। प्रेम अभ्यास गर्दा मानिसले अहङ्कार घटाउँछ, क्षमा गर्ने क्षमता बढाउँछ, धैर्यता सिक्छ र सम्बन्धमा विश्वास र समझदारी बढाउँछ। प्रेम केवल शब्दमा नभई कर्ममा देखिनुपर्छ। अनि अरूलाई सहयोग गर्नु, सेवा गर्नु र सधैँ भलाइको काम गर्नु बाइबलीय प्रेमको सार हो। बाइबलीय दृष्टिकोणमा प्रेम निस्वार्थ, दयालु, सेवा अनि भावपूर्ण र क्षमाशील हुनुपर्दछ भन्ने कुरा देखाउँदछ। अनि पहिलो कोरिन्थी अनि 13को 4देखि 8मा हामी हेऱ्यौँ भने त्यहाँ पनि प्रेम चाहिँ सहनशील हुन्छ, अनि प्रेम चाहिँ धैर्यवान हुन्छ, अनि प्रेम चाहिँ आफ्नै कुरामा जिद्दी हुँदैन, अनि अन्त्यमा चाहिँ प्रेमको अन्त्य कहिले पनि हुँदैन भन्ने कुरा देखाएको छ। अनि यो कुराबाट हामी बुझ्छौँ कि परमेश्वर आफै प्रेम हुनुहुन्छ र परमेश्वर चाहिँ सदा सर्वदा एक समान हुनुहुन्थ्यो र हुनुहुनेछ भन्ने कुरालाई चाहिँ प्रमाणित गर्छ। अनि बाइबलको दृष्टिकोणले चाहिँ हामी करारलाई हेर्नुपर्दा बाइबलमा करार वा बाचा, कोभनेन्टलाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ। करार केवल कानुनी सम्झौता मात्र होइन, तर यसले परमेश्वर र प्रतिबद्धतालाई प्रकट गर्छ। बाइबलीय दृष्टिकोणमा करार शब्द र काम दुवैमा देखिनुपर्छ। यसले सम्बन्धलाई सुरक्षित बनाउँछ र दुवै पक्षले आफ्नो जिम्मेवारी र अधिकार पालना गर्न बाध्य हुन्छन्। अनि बाइबलमा करारलाई दुई प्रकारमा देखाएको छ। पहिलो चाहिँ परमेश्वर र मानिस बीचको करारलाई देखाउँछ भने अर्को चाहिँ मानिस मानिस बीच गरिने करार, अनि जुन चाहिँ परमेश्वरले मानिससँग गर्नुभएको करार, जुन चाहिँ अब्राहमलाई परमेश्वरले अनि ठुलो जाति बनाउँछु अनि तेरो नाउँ प्रसिद्ध बनाउँछु र तँद्वारा सबै कुलले आशिष पाउनेछ भन्ने कुरा प्रतिज्ञा गर्नुभएको थियो। अनि परमेश्वरले त्यो कुरा गरेर, प्रतिज्ञा गरेर पुरा पनि गर्नुभएको छ। र अर्को कुरा मानिस मानिस बीच गरिने करार चाहिँ विवाहमा अनि मित्रतामा अनि सामाजिक सम्झौताका कुराहरूमा चाहिँ अनि यो कुराहरू, करारका कुराहरू चाहिँ गरिएको हुन्छ। र यसै गरी अनि प्रेम र करारको सम्बन्ध अनि पुरानो करारमा हेर्नुपर्दा अनि पुरानो नियममा चाहिँ परमेश्वरको प्रेम अनि करार मानिसहरूसँगको सम्बन्धको आधारको रूपमा देखिन्छ। अनि परमेश्वरले अब्राहम, इसहाक, याकुब, इजरायल जातिसँग करार गर्नुहुँदा उहाँको प्रेम, दया अनि निष्ठा प्रकट भएको पाइन्छ। अनि यो करार प्राय आज्ञा पालनसँग जोडिएको थियो, जहाँ मानिसहरूले परमेश्वरका नियमहरू पालन गर्नुपर्थ्यो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुहुन्थ्यो। अनि हिब्रू भाषामा अनि पुरानो नियममा हिसेद भन्ने शब्दले परमेश्वरको अटल प्रेमलाई जनाउँछ, जसले देखाउँछ कि उहाँको प्रेम स्थिर, विश्वासयोग्य र करारप्रति प्रतिबद्धता छ। यसरी पुरानो नियममा प्रेम केवल भावना मात्र होइन, तर जिम्मेवारी र आज्ञा पालनसँग जोडिएको कुरा हामी पाउँदछौँ। र नयाँ नियममा परमेश्वरको प्रेम अझ स्पष्ट र पूर्ण रूपमा येशू ख्रीष्टद्वारा प्रकट भएको हामी पाउँदछौँ। अनि जुन प्रेम चाहिँ परमेश्वरले मानिसलाई गर्नुभएको थियो र त्यो प्रेम चाहिँ येशू ख्रीष्टद्वारा उहाँको बलिदानद्वारा चाहिँ मानिसलाई गर्नुभएको प्रेम प्रकट गर्नुभएको छ, जहाँ कि प्रभु येशू ख्रीष्ट चाहिँ निस्वार्थ प्रेम अनि कुनै पनि मानिसबाट केही पाउने अपेक्षा नराखिकन संसारमा आइकन मानिसका पापहरू क्षमा गर्नलाई चाहिँ उहाँ कलवरी क्रुसमा आफूलाई चाहिँ अर्पण गर्नुभयो। अनि जहाँबाट देखिन्छ कि परमेश्वर चाहिँ साँच्ची नै मानिसलाई निस्वार्थ प्रेम गर्नुभएको छ भन्ने कुरा। अनि उहाँद्वारा चाहिँ हरेक मानिस जाति उद्धार पाउँछन्। अनि यस करारले मानिस र परमेश्वर बीचको नयाँ सम्बन्ध स्थापित गर्छ, जसमा प्रेम, क्षमा, अनुग्रह मुख्य रूपमा रहेका छन्। यसरी नयाँ नियमले देखाउँछ कि परमेश्वरको प्रेम सबैका लागि खुला छ र यो प्रेमले मानिसको जीवन परिवर्तन गर्न सक्छ। अनि यो तुलनात्मक विश्लेषणमा हेर्नुपर्दा सांसारिक प्रेम र बाइबलीय प्रेममा अनि सांसारिक प्रेम चाहिँ भावनात्मक अनि आकर्षण हुन्छ भने बाइबलीय प्रेम चाहिँ निस्वार्थ र नैतिकता हुन्छ। अनि सांसारिक प्रेम चाहिँ अस्थायी हुन्छ। अनि मानिस रहन्जेलसम्म चाहिँ विवाहमा बाँधिएको सम्बन्धहरू चाहिँ मानिस रहन्जेलसम्म एकअर्कामा हुन सक्छ, तर अन्त्यमा चाहिँ जब मानिस संसारबाट बिदा हुन्छ, अनि त्यति बेला उसको प्रेम अन्त्य हुन्छ, तर परमेश्वरले गर्नुभएको प्रेम चाहिँ अनन्त हुन्छ। अनि यो चाहिँ व्यक्तिगत खुसी हो। अनि बाइबलले प्रेम चाहिँ परमेश्वर र मानिस बिचको अनन्त सम्बन्धलाई जनाउँदछ। अनि सांसारिक प्रेम चाहिँ मित्रता र रोमान्समा टुङ्गिन्छ भने येशूको अनि बाइबलले प्रेम चाहिँ येशूको बलिदान र परमेश्वरको अनन्त प्रेममा टुङ्गिन्छ। अनि बाइबलले विद्वानहरूको हामी भनाइलाई हेर्नेछौँ, जहाँ चाहिँ गोर्डन जे वेनहामले भन्नुभएको छ, करार बिना प्रेम अपूर्ण हुन्छ र प्रेम बिना करार निर्जीव हुन्छ, जहाँ कि प्रेमले करारलाई अर्थ दिन्छ र करारले प्रेमलाई स्थायित्व दिन्छ। अनि जे.आई. प्याकरले भनेका छन्, परमेश्वरको प्रेम करार मार्फत प्रकट हुन्छ, जसरी कि अब्राहमको जीवनमा करारद्वारा चाहिँ परमेश्वरले आफ्नो प्रेम प्रकट गर्नुभएको छ। उहाँले करार बार्नुभयो र पुरा पनि गर्नुभयो। र यसै गरी अनि इमानुएल कान्टले भनेका छन्, प्रेम केवल भावना होइन, कर्तव्य पनि हो। अनि सिमोन द बोभोरले भनेका छन्, प्रेम तब मात्र साँचो हुन्छ जब दुई स्वतन्त्र व्यक्तिहरूले एक अर्काप्रति प्रतिबद्धता जनाउँछन् अनि एक अर्कालाई बाचा गरेर जब पुरा गर्छन्, त्यहाँ चाहिँ प्रेम र करार प्रकट हुन्छ। अनि यो चाहिँ मानिसको जीवनमा चाहिँ चुनौती रहेको छ। प्रेमलाई चाहिँ भावना मात्रै ठान्ने प्रवृत्ति, यो कुराले चाहिँ प्रेमलाई भावना मात्रै ठानेको कारणले चाहिँ कतिपय समयहरूमा अनि सम्बन्धहरू बलियो हुन सक्दैन, कमजोर हुन पुग्छ। अनि अर्को चाहिँ करारप्रति प्रतिबद्धता रहन असफल हुनु, अनि जुन चाहिँ करार गरेर, जुन प्रतिज्ञा गरेर पुरा नगर्नु, यो पनि मानिसको लागि चुनौती हुन्छ र अन्त्यमा चाहिँ त्यो सम्बन्ध स्थिर रहन सक्दैन। अनि संस्कृति र आधुनिक सोचको प्रभाव, अनि अहिलेको समयमा चाहिँ मानिस जुन कुरा बोल्छ त्यो कुरा पुरा गर्न सक्दैन। यसकारण चाहिँ अहिलेको समयमा चुनौती चाहिँ यस्तो छ कि जुन कुरा बोल्छ, जुन कुरा गर्छु भन्छ, तर गर्न सक्दैन। यो चाहिँ मानिसको लागि पनि चुनौती रहेको छ। अनि पुरानो र नयाँ नियम बिचको गलत बुझाइ, अनि केही मानिसहरूको बुझाइ हुन्छ कि अनि पुरानो करारमा चाहिँ कठोरता मात्रै हुन्छ अनि नयाँ नियममा चाहिँ प्रेम मात्रै हुन्छ। यो कुराले पनि प्रेम र करारलाई अर्थपूर्ण पूर्णता दिन सक्दैन। अनि यसै गरी अनि जीवनमा प्रयोग गर्नुपर्ने कुराहरू प्रेम र करार व्यवहारमा उतार्दा, अनि विशेष गरी चाहिँ अनि प्रेम र करार चाहिँ परिवारमा हामी प्रयोग गर्नुपर्ने हुन्छ। अनि परिवारलाई प्रेम साथै हरेक अवस्थामा चाहिँ साथ सपोर्ट गर्नुपर्ने हुन्छ। अनि वैवाहिक जीवनमा जुन करार, जुन प्रतिज्ञा गरिएको हुन्छ, त्यो रहन्जेलसम्म चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अनि मित्रता र सामाजिक सम्बन्धमा अनि आफूले गर्नुपर्ने कर्तव्य अनि जिम्मेवारी चाहिँ हामी सही ढङ्गले प्रयोग गर्नुपर्ने हुन्छ। अनि मण्डली र सेवकाईमा अनि हामी निरन्तरता हामी दिनुपर्छ। आफूले पाएको जिम्मेवारी अनि आफूले गर्दै गरेको काम चाहिँ इमान्दारी साथ गर्नुपर्ने हुन्छ। अनि व्यक्तिगत आत्मिक जीवनमा यो चाहिँ हामी निरन्तर प्रार्थना, सत्य अनि बाइबल अध्ययन अनि परमेश्वरसँगको घनिष्ठतामा रहेर हामी अघि बढ्नुपर्छ। अनि अन्त्यमा चाहिँ प्रेम र करार एक अर्काबाट अलग गर्न नसकिने गहिरो रूप सम्बन्ध अवधारणा हुन्। अनि प्रेमले चाहिँ प्रेम बिना करार कठोर नियम मात्र बन्न सक्छ र करार बिना प्रेम स्थिर नहुन सक्छ। बाइबलीय दृष्टिकोणमा परमेश्वरको प्रेम करार मार्फत प्रकट हुन्छ र उहाँको करार प्रेमद्वारा नै स्थिर रहन्छ। अनि साँचो प्रेम सधैँ स्थिर रहन्छ र साँचो करार प्रेमपूर्ण जीवित रहन्छ। अनि जब प्रेम र करारलाई जीवनमा व्यावहारिक रूपमा लागू गरिन्छ, जस्तै परिवार, विवाह, मण्डली र समाजमा, तब सम्बन्धहरू बलियो, स्थायी र अर्थपूर्ण हुन्छ। अनि यसै कारण प्रेम बिना करार चाहिँ अर्थपूर्ण छैन र करार बिना प्रेम मात्रै सिद्ध छैन। यसकारण चाहिँ प्रेम र करार सँगसँगै आउनु एकदमै आवश्यक छ। अनि प्रेम र करार एकअर्काबाट चाहिँ जस्तो कि नङ र मासुको सम्बन्ध हुन्छ, छुट्न सक्दैन, त्यसरी नै प्रेम र करारको सम्बन्ध रहेको छ। अनि प्रेम र करार एकअर्का जब मिलन हुन्छ, अनि सम्बन्ध, हरेक सम्बन्ध, जोसँग पनिको सम्बन्ध बलियो हुन्छ। आमेन।
आमेन।